व्हिलचेयरमा बोकेर यसरी हिँडिरहनु भएको छ, त्यो नाटक पारेको देखिन्छ। त्यो नाटक हो। त्यो खुट्टामा प्लास्टर गरिरहेछ डक्टरले, के पैसा खानालाई गरे हो त्यो? त्यसपछि के अब त्यो प्लास्टर गरिरहेछ के डक्टरले नि भ्रष्टाचारी भन्ने अब मिल्दैन नि होइन यो कुरो।
पूर्ण रूपमा विश्वास छु अदालतले न्याय दिनेछ।
उहाँ इन्डियनहरूले पिटे, हातपात गरेर उहाँलाई कलेजबाट निकालेर त्यस्तो मान्छेलाई अब देशभक्ति नभनिकन के भन्ने? भ्रष्टाचारी विरुद्ध लड्न लागेको मान्छेलाई, त्यस्तो मान्छेलाई अनि हामीले सपोर्ट नगरिकन कस्तोलाई सपोर्ट गर्ने ल भन्नुहोस्। ज्ञानेन्द्र शाहीको लागि भने नि मैले, म ज्यान दिन पनि तयार छु, ज्यान लिन पनि तयार छु। के दिनका दिन बोलाएर यसरी के तमासा के खडा गरिआयो? जुलुस निकालियो भने यहाँ अहिले छन् त यतापट्टि साइडमा धेरै मान्छे छन् त, जुलुस निकालियो भने छैनन् र। ज्ञानेन्द्र शाहीको लागि म मात्र होइन, यहाँ सारा नेपालीहरू सपोर्ट गर्नलाई रेडी छन्।
स्वागत छ।
धन्यवाद।
जस्तो ज्ञानेन्द्रजीलाई चाहिँ अहिले हस्पिटलबाट यहाँ काठमाडौँ जिल्ला अदालतमा ल्याइएको छ होइन, यहाँ भित्र चाहिँ के भइरहेको छ भनिदिनुहोस् न।
हजुर, ज्ञानेन्द्रजीको अहिले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन हामीले हालेका छौँ। अर्थात् ज्ञानेन्द्रजीलाई कुनै पनि मुद्दा लगाइनु हुँदैन र उहाँलाई रिहाई गरिनु पर्दछ भन्ने मुद्दा सर्वोच्च अदालतमा छ। त्यो मुद्दा हुँदाहुँदै सरकारी पक्षबाट काठमाडौँ जिल्ला अदालतमा ज्ञानेन्द्र शाहीको विरुद्धमा साइबर क्राइम मुद्दा दायर गरिएको छ र आज त्यही साइबर क्राइमको मुद्दाको सिलसिलामा ज्ञानेन्द्र शाहीलाई जिल्ला अदालतमा ल्याइयो। आजै सर्वोच्च अदालतमा पनि सुनवाई हुनुपर्थ्यो, तर आज केही प्राविधिक कारणले गर्दाखेरि हिजो बिदा भएको कारणले, आज पेशी तोक्न नसकेको कारणले आज सर्वोच्च अदालतमा सुनवाई हुन सकेन। तैपनि हामीले सर्वोच्च अदालतमा त्यहाँको प्रशासन मार्फत प्रधान न्यायाधीशलाई आजै पेशी राखिदिनुहोस् भनेर निवेदन गरेका छौँ। टेक्निकल कारणले मिल्यो भने आज पेशी हुन सक्छ, आज नभए पनि भोलि पेशी हुन सक्छ। त्यसैले हामीले काठमाडौँ जिल्ला अदालतमा न्यायाधीशज्यूलाई के भन्यौँ भने, जब सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा चलिराखेको छ र त्यहाँ सुनवाईको क्रममा छ भने यस्तो अवस्थामा काठमाडौँ जिल्ला अदालतले साइबर क्राइममा मुद्दा नहेरियोस्, उहाँमाथि बयान नगराइयोस् भनेर हामीले अनुरोध गऱ्यौँ र उहाँले हाम्रो कुरालाई स्वीकार गर्नुभयो र म सर्वोच्च अदालतको नटुङ्गेसम्म बयान गराउँदिनँ, यो कारबाही अगाडि बढाउँदिनँ भनेर उहाँले भन्नुभयो। अहिलेको चाहिँ छोटकरीमा यति नै हो।
जस्तो उहाँलाई अलि अनेक थरीको आरोप पनि आइरहेको छ भन्ने कुराहरू पनि सुनिन्छ, यो चाहिँ कतिको साँचो हो?
हजुर, अनेक थरी भन्नाले कि
जस्तो उहाँलाई चाहिँ कुटेको होइन अनि हामीले कुटेका छैनौँ भन्ने कुराहरू पनि सुनिन्छ।
ए अब यो चाहिँ कस्तो छ भने प्रहरीको कस्टडीमा गरिने कुटपिटमा तपाईँले त्यो युरोपमा हेर्नुहोस् या ल्याटिन अमेरिकामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, दुनियाँका विभिन्न देशका म ती सयौँवटा केस आज पनि म हेरिराखेको छु, अध्ययन गरिरहेको छु। सबैतिर के हुँदो रहेछ भने प्रहरीहरूले हामीले कुटेका छैनौँ भन्ने नै भन्दा रहेछन्, तर अन्तिममा सबै एभिडेन्सहरू देखिसके पछाडि प्रहरीले कुटेको ठहरिने र प्रहरीमाथि कारवाही हुने र पीडितमाथि क्षतिपूर्ति दिइने गरेका थुप्रै उदाहरणहरू छन्। यस्ता घटना भारतमा पनि भएका छन्, युरोपमा पनि भएका छन्, ल्याटिन अमेरिका पनि भएका छन्, अमेरिका पनि भएका छन्। आज म बिहान ती नै विषयमा अध्ययन गरिरहेको थिएँ, हिजो पनि म त्यही अध्ययन गरिरहेको थिएँ। त्यसैले प्रहरीले जुन हामीले कुटपिट गरेका छैनौँ भन्छ, कार्यक्रममा ज्ञानेन्द्रजी बोल्दाखेरि उहाँ सही सलामत हुनुहुन्थ्यो, उहाँको जिउमा कुनै चोटपटक छैन, उहाँ बिमारी हुनुहुन्न। जब प्रहरीले पक्डिन्छ, गालामा दुई थप्पड हान्छ, लछार पछार गर्दै लिएर जान्छ, कस्टडीमा लिएर गएर नाङ्गे टी सर्ट च्यातेर नाङ्गो जिउमा कुटपिट गर्छ। त्यस्तो अवस्थामा कसले पिट्छ ज्ञानेन्द्र शाहीलाई? कार्यक्रममा उहाँ सही सलामत हुनुहुन्छ, उहाँको जिउमा काहीँ चोटपटक दाग छैन, उहाँ स्वस्थ हुनुहुन्छ। प्रहरीको नियन्त्रणमा आइसके पछाडि उहाँको जिउभरि दाग छन्, उहाँको जिउमा पिटेको छ, टाउकोमा घाउ छ, खुट्टामा फ्र्याक्चर छ। यस्तो अवस्थामा कसले उत्तरदायित्व लिने? राज्यले झुट बोल्न हुँदैन। राज्यले जब झुट बोल्न थाल्छ या राज्यका निकाय जब झुटको सहारा लिन थाल्छन्, तब त्यो राज्यले चाहिँ राज्य आतङ्क सिर्जना गर्छ। ज्ञानेन्द्र शाहीसँगै थुनामा पर्नुभएका केही व्यक्तिहरू काठमाडौँ आउँदै हुनुहुन्छ। आज बेलुका हामीले 6 बजे हाम्रो नेपालका लागि नेपालीको कार्यालय पुलचोकमा पत्रकार सम्मेलन राखेका छौँ। यहाँहरूलाई पनि आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूकै मुखबाट सुनौँ, ज्ञानेन्द्र शाहीमाथि कुटपिट भएको हो कि होइन, त्यहाँ के भएको, त्यहाँको घटना विवरण यहाँहरूले नै सोध्नुहोस् उहाँहरूलाई र त्यसबाट नै धेरै कुरा थाहा हुनेछ।
उहाँलाई रिहाको लागि अब उठिराख्नु भएको छ, रिहाको लागि रिहा हुनुपर्छ, उहाँ के अरे उहाँले राम्रो कदम चाल्नु भएको छ भनेर यति धेरै जनताहरू पनि कुर्लिराख्नु भएको छ होइन, रिहाको लागि चाहिँ कतिको सम्भव छ?
हजुर, हो। हो हो। अब हामी सर्वोच्च अदालतमा अब मुद्दा विचाराधीन छ, हामीले केही बोल्न मिल्दैन कानुन व्यवसाय भएको कारणले, तर एज अ नागरिक उहाँमाथि उहाँलाई थुनिनुपर्ने कुनै कारणै छैन। उहाँले भ्रष्टाचार विरुद्धमा अभियानमा आवाज उठाउनु भएको यस्तो विषयमा नागरिक थुन्न थालियो भने त राज्यमा सरकारले गरेका गलत कामको विरुद्धमा आवाजै उठाउन पाइँदैन। पूर्ण रूपमा विश्वास छु अदालतले न्याय दिनेछ र आज नभए पनि भोलि यो विषयमा केही न केही टुङ्गो लाग्नेछ। हस्पिटलमा रहेका सुरक्षाकर्मीहरूले माथिबाटै हामीलाई आदेश छ, ज्ञानेन्द्र शाहीलाई सही छाप गराउन नदिनु र जारी दरखास्त नलिनु भनेर हामीलाई आदेश छ, हामी यो गर्न सक्दैनौँ भन्नुभयो। यसले पनि के देखिन्छ भने सिङ्गो राज्य आज नागरिकहरूको आन्दोलनलाई, नागरिकहरूको आवाजलाई दमन गर्न, ज्ञानेन्द्र शाहीलाई दमन गर्न लागेको छ।
ज्ञानेन्द्र शाहीमाथि भएको दमन भनेको एउटा व्यक्ति ज्ञानेन्द्र शाहीमाथि मात्रै भएको होइन, यो सिङ्गो नेपाली नागरिकहरूमाथि भएको दमन हो। त्यसैले यो घटना ज्यादै गम्भीर बन्दै गइरहेको छ दिन प्रतिदिन र हामी यसलाई उठाउनेछौँ र सशक्त रूपमा उठाउनेछौँ। र हाम्रो अहिले पनि जोरदार माग छ, मानवाधिकार आयोग स्वयंले बोलिसकेको छ कि ज्ञानेन्द्र शाहीमाथि प्रहरी कस्टडीमा टर्चर भयो, यातना दियो भन्ने कुरो मानवाधिकार आयोगले बोलिसकेको अवस्था छ। यस्तो अवस्थामा मलाई जो प्रहरीले टर्चर दिनुभयो डिएसपी साहब, उहाँले हिजो मलाई फोन पनि गर्नुभएको थियो र मैले भने तपाईँहरूले यो नराम्रो काम गर्नुभयो भनेर भने। अब उहाँहरूले पनि होइन सर हामीले त टर्चर दिएका होइनौँ, हामीले प्रेस कन्फरेन्स गरौँ भन्नुभयो। मैले भने राज्यको तर्फबाट तपाईँहरू झुट नबोल्नुहोस्, तपाईँहरूले सच्चाइ बोल्न सक्नुहुन्छ। तपाईँहरूले नागरिक समक्ष माफी माग्नुभयो भने नागरिकहरूले तपाईँहरूलाई माफी दिन सक्छन्, तर झुट बोलेको आधारमा नागरिकहरूले माफी दिँदैन र यो सवाल चाहिँ झन् चर्को बन्न सक्छ। त्यसैले झुट नबोल्नुहोस् भनेर मैले भने र मेरो राज्यलाई अहिले पनि भनाइ त्यही हो, राज्यले झुट नबोल्नुहोस्। ज्ञानेन्द्र शाहीमाथिको विषयमा राज्यले ज्यादै नराम्रोसँग झुट बोलेको अवस्था छ।
जस्तो ज्ञानेन्द्र शाहीको हालत त्यस्तो बनाउनु हुने त्यो प्रहरी जो पुलिस हुनुहुन्छ नि उहाँलाई त हाम्रो यो जनताको अगाडि ल्याउनु पऱ्यो नि त जसरी भए पनि।
होइन, जनताको अगाडि ल्याएर जनताले कारवाही गर्न त मिल्दैन, किनकि जनताले हामीले नागरिकले कानुन आफ्नो हातमा लिन मिल्दैन, तर सरकारले कारवाही गर्नुपर्छ, कानुन बमोजिम उहाँहरूमाथि कारवाही गर्नुपर्छ। उहाँहरूले 5 वर्षसम्म जेल सजाय हुने अपराध गर्नुभएको छ, त्यसको लागि सरकारले कारवाही गर्नै पर्छ। यदि यो सरकारले गर्दैन भने के देखिन्छ भने ज्ञानेन्द्र शाहीमाथि कुटपिट गर भनेर सरकारले आफै भनेको कुरा प्रमाणित हुन्छ र हामी त्यो अवस्थामा अन्तर्राष्ट्रिय निकायमा पनि हामी जानेछौँ। त्यो प्रेस कन्फरेन्स प्रहरीले किन प्रेस कन्फरेन्स गर्नुपर्छ? प्रहरीले प्रेस कन्फरेन्स गर्नै पर्दैन। प्रहरीले आफ्नो कुनै पनि नागरिकलाई आफ्नो नियन्त्रणमा लिइसके पछाडि उसमाथि कुनै पनि किसिमको प्रहार यातना दिनै हुँदैन। ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरिनुभन्दा अगाडि उहाँको स्वास्थ्यमा काहीँ कतै कुनै खराबी छैन, उहाँ सही सलामत हुनुहुन्छ। जब उहाँलाई प्रहरीले नियन्त्रणमा लियो, लिन साथै पहिल्यै स्टेजमै 2 झापड हानेको छ, त्यस पछाडि लछार पछार गरेको छ, डन्डीले पिटेको छ, उहाँको शरीरभरि चोटपटक छ, घाउ छ, निलडाम छ, यातना दिएको छ। यस्तो अवस्थामा राज्यले हामीले पिटेको होइन भन्ने कुरा चाहिँ सरासर झुट हो। यस्तो किसिमको झुट राज्यले बोल्न हुँदैन।
हस्, thank you.
धन्यवाद।
उहाँ टेन्सनै लिएर बस्नु भएको थियो क्या, ड्याडी बाबा मेरो कुवेतमा हुनुहुन्छ, अनि के भएछ ज्ञानेन्द्रलाई यस्तो यस्तो भन्नुभयो। अनि मेरो नि भिडियो हेर्नुभएछ, तैँले राम्रो गरिछस् होइन, देशको लागि यस्तै गर्नुपर्छ, मैले आज चाहिँ तँबाट म धेरै प्राउड भएँ भन्नुभयो क्या मेरो ड्याडीले नै। म धेरै खुसी छु। ज्ञानेन्द्र शाहीको भाइ भएर यदि भाइ नभए पनि ठिक छ होइन, उहाँको लागि यदि इनकेस म रिलेसनमा नपरेको भए म लागि पर्थेँ, because राम्रो मान्छेको लागि म ज्यान दिन नि सक्छु, लिन नि सक्छु। मेरो आफ्नो दाइ भनेर मात्र भनेको होइन कि जो जो राम्रो मानिस, जो जो देशको लागि आफ्नो लागि भनौँ आफ्नो स्वार्थ पुरा नगरिकन देशको लागि जनताको लागि भलो चाहन्छ भने अजित एनी टाइम एनी सिचुएसनमा आउन हाजिर छ। अनि एउटा कुरो के भन्दाखेरि आज अब हिजो बिदा भयो, आज अब भनौँ जस फैसला हुन्छ भने होइन, अब आज नै भएन यो। अब हस्पिटलमा त्यस्तो बिरामी भइरहेछ, यत्र सारा जनताले देखिरहेछन्, जब सारा जनताले देखिरहेछन् त्यसरी यार will चेयरमा बोकेर यसरी हिँडिरहनु भएको छ, त्यो नाटक पारेको देखिन्छ, त्यो नाटक हो, त्यो खुट्टामा प्लास्टर गरिरहेछ डक्टरले, के पैसा खानालाई गरे हो त्यो? त्यसपछि के अब त्यो प्लास्टर गरिरहेछ के डक्टरले नि भ्रष्टाचारी भन्ने अब मिल्दैन नि होइन यो कुरो। त्यो डक्टर त सायद पक्कै पनि पागल होइन होला त, त्यो अब खुट्टा नभाँचिकन त्यतिकै प्लास्टर गर्न देखाउन गर्नलाई त गरे होइन होला नि त। जब ज्ञानेन्द्र शाहीले नै भ्रष्टाचारीको रूपमा विरुद्धमा लडिरहनु भएको छन् भने अब के त्यो दाइले अब के त्यो दाइले पैसा खुवाएर मेरो खुट्टामा प्लास्टर गरिदिए भन्ने होला नि त।
यो पनि तपाईँले भनेको कुराहरू जायज छन्। चोटहरू, भित्री मनका चोटहरू सायद झुट बोल्न सक्छ मान्छेले होइन, तर बाहिरी शारीरिक रूपमा देखिने चोटहरू पक्कै पनि झुट बोलेर झुट हुने र देखाउनुको लागि एउटा नाटक गर्ने कुरा पक्कै पनि छैन। अनि तपाईँले हिजो एउटा कुरो के निकाल्नु भएको थियो, दाइलाई नासाबाट पनि अफर आएको थियो, तर दाइले नासा नगएर यहाँ भ्रष्टाचार विरुद्ध देश बनाउँछु, हाम्रो देश नेपाललाई बनाउँछु भनेर अगाडि बढ्यो, आज त्यही दाइलाई यस्तो भयो भनेर भन्नुभएको थियो। यो खास कुरो के हो अलिकति खुलेर भन्नु।
दाइले पहिला साइन्स पढिरहनु भएको थियो मलाई ट्युसन पढाउँदाखेरि, अनि यहाँ अब कोही कसैलाई थाहा छैन होला, E = MC² Albert आइन्स्टाइनको फर्मुला नि मिस्टेक गरेर उहाँलाई नासाबाट अफर आएको थियो, उहाँ जानु भएन। त्यसपछि नासाबाट अफर आइसकेपछि क्यान्सल गरेर उहाँ इन्डिया जानुभयो। इन्डियामा सिएको लागि जोइन गर्नुभयो। सिएमा पढ्नलाई उहाँ घरबाट ल आमा पछि भेट्न आउँछु भनेर सिएको लागि जानुभयो। उता पनि नेपालको झन्डा जलाएको विरुद्ध, यो कुरा कसैलाई थाहा छ कि थाहा छैन, यो नेपालको झन्डा विरुद्ध जलाएको विरुद्ध उहाँ इन्डियनहरूले पिटे, हातपात गरेर उहाँलाई कलेजबाट निकालेर त्यस्तो मान्छेलाई अब देशभक्ति नभनिकन के भन्ने? भ्रष्टाचार विरुद्ध लड्न लागेको मान्छेलाई, त्यस्तो मान्छेलाई अनि हामीले सपोर्ट नगरिकन कस्तोलाई सपोर्ट गर्ने ल भन्नुहोस्? यस्ता यो केपी ओली सेपी ओली यस्तालाई सपोर्ट गर्ने हामीले सुहाउँछ? यस्तालाई देश बिगार्नलाई सुहाउने यस्तालाई सपोर्ट गर्छौँ हामी?
ज्ञानेन्द्र शाहीको लागि भने नि मैले, म ज्यान दिन पनि तयार छु, ज्यान लिन पनि तयार छु। अनि रिहाईको एउटा चाहिँ के भन्दाखेरि जहाँसम्म लाग्छ मलाई न्यायाधीशले जस्टिस दिनुहुन्छ अवश्य होइन। मैले भने नि जस्टिस, अब उहाँ जस्टिस त्यतिकै नि उहाँ जस्टिस हुनुभएको होइन होला, मलाई जहाँसम्म लाग्छ उहाँ पनि पैसामा बिक्नुहुन्छ होला, ए बिक्नुहुन्न जस्तो लाग्छ होइन। Because अब न्यायाधीश भनेको न्यायाधीश हो, सारा जनतालाई कन्ट्रोल गरेर होइन भनौँ न न्याय दिलाउने पक्षमा अब त्यस्तो पाराले वकिल हुनुभएको हो। जहाँसम्म लाग्छ रिहाई चाहिँ चाँडै गर्नुहुन्छ होला, तर रिहाई गर्ने भन्दैमा अब दिनका दिन यसरी टर्चर, मलाई जहाँसम्म लाग्छ मलाई टर्चरै दिएको जस्तो लाग्छ यो चाहिँ है। अब will चेयरमा हिँडिरहनु भएको छ, त्यस्तो मान्छेलाई घरि हस्पिटल पुऱ्याउने भयो, घरि कोर्ट लिएर आउने, त्यो त सरासर टर्चरै भयो नि। रिहाईको लागि भनेर बोलाएको छ कि त फिक्स डेट दिनु पर्यो है, फिक्स डेट दिनु पर्यो, तँले यतिखेर रिहाई गर्छु भनेर दिनु पर्यो कि दिनका दिन बोलाएर यसरी के तमासा के खडा गरेर आयो। जुलुस निकालियो भने यहाँ अहिले छन् त यतापट्टि साइडमा धेरै मान्छे छन् त, जुलुस निकालियो भने छैनन् र। ज्ञानेन्द्र शाहीको लागि म मात्र होइन, यहाँ सारा नेपालीहरू सपोर्ट गर्नलाई रेडी छन्। यदि न्यायाधीशको पनि गल्ती अब भनौँ जहाँसम्म लाग्छ रेस्पेक्ट गर्छु म न्यायाधीशलाई पनि, उहाँले राम्रै न्याय दिलाउनुहुन्छ भन्ने मलाई आशा छ है। न्यायाधीशलाई यही भन्न चाहन्छु कि हाम्रो देशलाई सच्चा नागरिक, भ्रष्टाचारी विरुद्ध लड्ने मान्छे चाहिएको छ। सारा जनताले सुख पाउने, जसले जनतालाई सुख दिन्छ त्यस्तो मान्छे चाहिएको छ हामीलाई न्यायाधीश। हामी जस्ट यही भन्न चाहन्छु कि उहाँ महोदयलाई एकचोटि सोच विचार गरेर देशको जनताहरूलाई हेरिकन, कोही भोका छन्, काहीँ लाइन साइन गएको परेको छैन, इलेक्ट्रिसिटी काहीँ पुगेको छैन, केही गरेको छैन, एकचोटि न्यायाधीशलाई भन्न विनम्र साथ अनुरोध गर्न चाहन्छु कि म नेपालको जनतालाई हेर्नुहोस् होइन, काहीँ भोक भोकै मरिरहेछन्, कोही विदेशमा खटेर बसिरहेछन्, एकचोटि नेपालीलाई हेर्नुहोस्, नेपाली जनतालाई हेर्नुहोस्, सरकारलाई नहेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, जनतालाई हेर्नुहोस्, अनि राम्रो जस्टिस दिनुहुन्छ भन्ने मलाई अपेक्षा लागेको छ है।
अब हामीभन्दा पनि तपाईँले
हुन्थ्यो क्या मलाई चाहिँ है, कन्सर्ट तानेर केही मिस्टेक भयो कि खैजडी भन्नुहुन्थ्यो। अनि जस मलाई साँचो मनले भन्दैछु, म ड्रग लाइनमा नि पसेको मान्छे हो है, सिधा कुरो गर्थेँ। म रिया बसेको, म सृजनशील थानकोटको रियामा बसेको मान्छे हो। मेरो ड्याडी मम्मीले सुधार्न नसकेको मान्छे म, सिधा कुरो गरिदिएको। जस फ्यामिली अब मैले रेस्पेक्ट गरेको होइन भन्न खोजेको होइन कि फ्यामिली जब मलाई ज्ञानी दाइले जस भनौँ न मोटिभेसन, एज अ मोटिभेसनल भनौँ कोर्स भनौँ होइन, त्यस्तो दिएर म त्यो सुझावमा म ड्रग्स लाइनबाट म बाहिर निस्केको मान्छे हो होइन। भनौँ न त्यतिसम्मको उहाँको बोली यस्तो छ कि होइन, भनौँ न पैसाले नबिक्ने बोली त्यस्तो बोली छ कि उहाँको। मलाई मेरो बाउ आमाले मलाई कन्ट्रोलमा लाइनमा लिएर नसकेको मान्छे उहाँले लाइनमा लिएर आउनु भएको हो।
भनेपछि त्यो हिसाबले
यो मिडिया अगाडि क्यामेरा अगाडि आएको हो, किनकि मेरो केही गल्ती छैन। अनि म राम्रो मान्छेलाई सपोर्ट गर्छु, म मेरो दाइले सपोर्ट गर्छु, जे गर्न पर्ने हो जनता अगाडि साथ लिएर म गर्छु। न्याय दिलाउने कि नदिलाउने त्यो सब जनतामा भर पर्छ। जनताले प्राय मलाई जहाँसम्म लाग्छ जनताले सबैले ज्ञानेन्द्र शाहीलाई नै खोजेका छन्, ज्ञानेन्द्र शाही जस्तो मान्छे नै चाहेका छन्। जहाँसम्म लाग्छ मलाई न्यायाधीशले चाहिँ राम्रै न्याय दिलाउनुहुन्छ भन्ने मलाई अपेक्षा लागेको छ।
एकदमै हामी सबैको चाहना।